नमस्कार। आज 2083 साल असार महिनाको दोस्रो शनिबार घुम्ती कवि गोष्ठीको 163औं कार्यक्रम अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लाको मण्डनदेउपुर नगरपालिका भवनभन्दा मुनतिर रहेको वार्ड नम्बर 7 मा रहेको कश्यपेश्वर महादेव मन्दिरको प्राङ्गणमा उभिएर घुम्ती कविता गोष्ठीलाई सम्बोधन गर्दै केही कविता हामी यहाँ श्रवण गर्नेछौँ भने यो मन्दिरका पुजारी मध्येका एकजना पुजारी हामीसँग हुनुहुन्छ।
वार्ड नम्बर 7 मा।
महादेवको मन्दिर भएको पुजारी भेटिएको अवस्था हुँदा हामी पुजारी बाबाट आफ्नो परिचय राख्दै केही यो मन्दिरको बारेमा जानकारी लिनेछौँ। पुजारी बा, पहिला हजुरको नाम राखेर यो मन्दिरको बारेमा हामी टाढाबाट आउने मान्छे भक्तजनलाई केही जानकारी गराइदिनु त।
हजुर, मेरो नाम धनगिरी हो। मेरा अब चाहिँ पुस्ता पुस्ता बिते, 29 पुस्तामा म पूजापाठमा चाहिँ थालेको छु।
नेपालैमा।
त्यहाँबाट चाहिँ अब हाम्रा बराजुले भनेको चाहिँ यहाँ चाहिँ तपाईँको सानो एउटा डोप्किलो थियो अरे। त्यो डोप्किलामा चाहिँ पानी उम्लेर पनि नआउने र सुक्दा पनि नसुक्ने, जस्तो सुकै खडेरी पर्दा पनि नभएपछि यहाँ चाहिँ अब म कि खेत पानी आयो भने खेती नै गर्छु, होइन आएन भने म त्यहाँनिर मकै छर्छु भनिकन हाम्रा बाजे बराजुहरूले चाहिँ भन्नुभएर जोत्नु भएको थियो। भगवानको एउटा चोइटो जानुभएको छ, हजुरहरूले देख्नुभएको होला। त्यो चोइटो जाँदा दुधको कुण्डली चाहिँ उत्पन्न हुनुभएपछि त्यहाँबाट चाहिँ संसार यो मण्डन होल टोटल आएर हेर्दाखेरि भगवानको चाहिँ थाप्लो देखियो। देखेपछि त्यहाँबाट चाहिँ खोरेर एउटा चोइटो त्यहीँ खस्याएर छ, दुध त्यहीँबाट चाहिँ आइराखेको छ र यहाँ संसार दाजुभाइ चाहिँ भएर यहाँ चाहिँ यो खारखोर गरेर अनि हामीले चाहिँ ढुङ्गाको पर्खाल, हाम्रा बराजुहरूले ढुङ्गाको पर्खाल कम्मरसम्म लाएर अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ थपना गरेर पुजारी हामी नै बसिरहेका थियौँ। र त्यहाँबाट चाहिँ हामीहरूलाई चाहिँ जुठो सुत्केरो पर्दाखेरि चाहिँ नेपाल के साउकोटा बाहुनलाई चाहिँ पूजापाठमा राख्दाखेरि उहाँलाई मारो फुटेर अनि त्यहाँबाट चाहिँ ल कहीँ गए नि त्यहाँनिर धामी झाँक्री लाउँदा पनि नभएर, अस्पतालमा जाँदा नि नभएर अनि त्यहाँबाट चाहिँ काठमाडौँ गुभाजु कहाँ गएपछि तैँले नकाम गरिस्। कस्तो नकाम परमात्मा, मैले चाहिँ अस्पताल नचाहिने त मैले केही गरेको थिइनँ, मलाई के भयो यो? अब औषधि लाउँदा झन् चर्किने, फुक्दा हुँदै नहुने। र त्यो भएपछि अनि गुभाजुले भन्नुभयो अरे ल तैँले त्यहाँनिर गएर 21जना बाहुन पढा 21 दिन, होइन टाढै छ अलि तँलाई भनेदेखि एकै दिन 21वटा बाहुन पढा भनेपछि त्यो पढाइबाट चाहिँ राम्रो चाहिँ भएर अनि उसको चाहिँ पिप र रगत चाहिँ आफसे आफ औषधि न मुलो धामी न झाँक्री नभइकनै विश्वभर गएपछि अनि हामीले चाहिँ एउटा हजुरबुवाको छोरा नभएर एउटी छोरी मात्रै जन्मेको खण्डमा ल्याएर चाहिँ हामीले चाहिँ उहाँको जन्मथर पाल्चोक माईको थान, माईको थानबाट चाहिँ भरकोट गएका उनका बाजे र अहिले उसका हजुरबाबुलाई यहाँ ल्याएर हामीले फुपाजु बनाएर राखेपछि त्यहाँबाट चाहिँ अहिले उनका छोरा छोरी नाति नातिनाका जम्मादार भए। हामी अहिले चाहिँ 4 भाइ 2 भाइमा 4वटा चाहिँ 5वटा छोरा नाति भयौँ। र हाम्रा पुर्खा चाहिँ भने चाहिँ बसन्त उहाँ भक्तपुर चाहिँ जितपुरमा हुनुहुन्छ। तिमीहरू यहाँ नबस भन्दाखेरि पनि हाम्रा बाले र हजुरबाले नमानेर यहीँ बसेर अहिले हामी उहाँकै तपसमा चाहिँ कश्यप मन्दिरकै तपसमा चाहिँ बसेर उहाँकै चाहिँ प्रार्थना गरेर अहिलेसम्म हामीले जुनी जुनी बितायौँ। र त्यति नै
सर्वव्यापी महादेव संसारको जुनसुकै कुनामा जाँदा पनि उत्तिकै महत्त्व अस्तित्वका साथ महिमाका साथ विराजमान हुनुहुन्छ।
बस।
मण्डनदेउपुरमा पनि विराजमान यसरी हुनुभएको छ। यहाँ कश्यपेश्वर ऋषिका कुराहरू पनि सुन्नमा आइन्छ। यहाँले के सुन्नु भएको छ कश्यपेश्वर?
अब कश्यपेश्वर भनेको चाहिँ तपाईँको सँगै रहेछन्, त्यो पनि बिचा काटिएको कुरो होइन।
हो, कश्यप ऋषि ले तपस्या
कश्यप ऋषि उहाँ सितै हुनुहुँदो रहेछ, तर यी चाहिँ होइनन् होइन। हाम्रा चाहिँ भयङ्करकै थिए कृषि ऋषि भगवान् होइन। र टक्क त्यहाँनिर कमण्डलु हातमा लिएर यो लाको रुद्राक्ष माला यसरी लिएर बस्नु भएको थियो। त्यो त्यहाँनिर भयङ्कर नै थियो ठुलो, तर अहिले नै बोलिहाल्ने, भरे नै बोलिहाल्ने हुनुहुन्थ्यो। रातको बिचमा 40-45 सालमा चाहिँ चोरी भएपछि यहाँ चाहिँ नि त्यत्तिकै भएर नाङ्गो नै भएर बस्नु भएको थियो। यो अहिले नेपाल बाहुनले चाहिँ ल्याएर राख्नुभयो उहाँको चाहिँ नमना देखेर। र यति नै परमात्मा मैले त्यहाँ अर्को
अब यहाँ मनमती माताका प्रसङ्गहरू पनि जोडिन्छन्। यहाँले बुझेको सुनेको अनुसार मनमती माता र कश्यपेश्वर महादेवको बिचमा सम्बन्ध, सुनाइ, कथा, किंवदन्ती के छ?
हजुर यो
गाउँमा के सुनिन्छ?
यो अब मनोवती भनेको चाहिँ यही नरपाली हो है, ती नै हुनुहुन्छ मनोवती माई। माई यहाँ माथि हुनुहुन्छ। यो नौगरले किचेको ठाउँ परे हुनाले दाहिने अङ्ग चाहिँ देवीले चाहिँ यहाँ पतन मुटु पतन गरेको ठाउँ भएको हुनाले उहाँ चाहिँ कश्यप ऋषि
यहाँ आएर पूजा गर्दा मनमती माताको आशीर्वाद, मनको इच्छा पुरा हुन्छ भन्ने खास माथि नगरपालिका भवन अगाडि त्यो मन्दिर राखिएको छ।
बा अगाडि छन् मन
हामी कश्यपेश्वर महादेव मन्दिर प्राङ्गणमा परिसरमा आएर भगवान महादेवको दर्शन भ्रमण गरिरहँदा यस क्षेत्रमा श्री डेरी थुम्का माध्यमिक विद्यालय पनि रहेको छ सँगै मन्दिरको आसमा, र त्यहाँ आजभन्दा 50 वर्ष अगाडि अध्यापन गराउनुहुने गुरु शिक्षक दुर्गा अधिकारी भमरकोटे पनि अहिले हामीसँगै यो मन्दिर क्षेत्रमा आउनु भएको छ। दुर्गा सर, 50 वर्ष अगाडिको यो क्षेत्रको अलिकति अनुभव, आफ्नो कुराहरू राखिदिनु न।
एकदमै गजबै छ यो। 50 वर्ष अगाडि केही पनि थिएन, बाटोघाटोको त कुरै छोडौँ, हामी लामी डाँडादेखि हिँडेर चाहिँ यहाँ स्कुलमा पढाउन आउँथ्यौँ। अनि त्यस पछाडि यहाँ चाहिँ नौबिसेमा म डेरा गरेर बस्थेँ। अब यहाँ मैले नाम देख्दैछु थलप्रसाद सापकोटा यहाँको अध्यक्ष हुनुहुँदो रहेछ 54 सालदेखि। उहाँकै घरमा म चाहिँ डेरा गरेर बसेर चाहिँ यो स्कुलमा पढाउन आएको हो। र त्यसै गरी हरिप्रसाद पौडेल भन्ने चाहिँ दोस्रो कार्यकाल उहाँको उसमा भएको रहेछ।
हो। यो
उहाँ मेरो मितबा हुनुहुन्छ। र उहाँहरूले नै हामीले यो डेढी थुम्का माध्यमिक विद्यालय चाहिँ पहिला उहाँ डेढी थुम्कामै थियो पारिपट्टि होइन, जुडी गाउँमा।
जुडी गाउँमा
अनि त्यहाँबाट चाहिँ हामीले यहाँ सारेको, यो उपयुक्त ठाउँ सेन्टर पनि पर्ने भनेर यहाँ सारेका हौँ। त्यति बेला त्यहाँ ललित कुमार चाहिँ ठकुरी चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो अरे, उहाँले त्यहाँ उहीँ नै राख्नुपर्छ भनेर जोड गरिराख्नु भएको थियो। तर तत्कालीन यही हरिप्रसाद साप के अरे पौडेल, हाम्रो थलप्रसाद सापकोटा, अनि हाम्रो चाहिँ लम्साल टङ्कप्रसाद लम्साल, अनि केदारनाथ सापकोटा भन्ने चाहिँ नि यहाँका अगुवाहरू हुनुहुन्थ्यो। उहाँहरूले नै चाहिँ जोड बल लगाएर यहाँ सारिदिनु भयो। र चाहिँ यो अहिले आउँदाखेरि अब यहाँ विभिन्न किसिमबाट काठमाडौँ जोड्ने मात्रै यहाँ 3-4वटा बाटोहरू देखियो। अब यताबाट हेलम्बु जाने बाटो एउटा भइ नै हाल्यो, मेलम्ची उतातिर जाने, यता पाँचखाल जोड्ने, यतापट्टि दोलालघाट जाने, पलाञ्चोक भगवती जाने बाटाहरू सबै जोडिए।
दोलाघाट जाने
यो देख्दाखेरि म अप्रत्याशित रूपमा यहाँ आइपुग्दा यो अघि यहाँ गुरुले भन्नुभएको जस्तै यहाँ पर्खाल, ढुङ्गाको पर्खाल मात्रै थियो। म पहिला आउँदाखेरि त्यो ढुङ्गाको पर्खाल, यहाँ ठुलो जात्रा लाग्थ्यो। उहाँ गौरतीमा, गौरती सिन्धुपाल्चोक जिल्लाको गौरतीमा जात्रा लाग्ने दिन यहाँ पनि चाहिँ भयङ्कर
नै पशुपतिमा लागेको दिन बाला चतुर्दशीको दिन बस उहाँ र यहाँ एकै दिन हो।
बाला चतुर्थी दिन यहाँ पनि एकै दिन भयङ्कर ठुलो जात्रा चाहिँ लाग्ने। अनि यहाँ सुन्तला जात्रा हुन्थ्यो, हामी सुन्तला किन्न भनेर त्यो जात्राको दिन आउँथ्यौँ। यसको धेरै नै ठुलो चाहिँ महिमा छ। यो मैले अध्ययन गरेर पनि कतिपय कुराहरू त बिर्सी पनि सकेँ। सरले बरु चाहिँ नि किताबै यसको बनाउनु भएको छ, यहाँलाई अझै बढी चाहिँ यसमा थाहा हुने भयो। र मलाई अहिले हेर्दाखेरि चाहिँ यो ठाउँले गरेको विकास हो नि त, यो विकास धेरै पहिला अगाडि भइसक्नु पर्थ्यो। यो ठाउँलाई अलिकति कसरी अपेक्षा गरियो, अपेक्षा हुँदाहुँदै पनि अहिले आएर यतिसम्म हुनु भने यो राम्रो कुरा हो। अझै यसले
यसले यो क्षेत्रको पर्यटन विस्तारमा पनि अब भूमिका खेल्नेछ होइन त?
अब खेल्छ भन्ने मलाई लागेको छ।
मण्डनदेउपुर नगरपालिका आफैमा उदीयमान नगरपालिकाको रूपमा अगाडि आउनु, यहाँ विभिन्न मठ मन्दिर पनि हुनु र यो मन्दिरले पनि अझ थप।
हो, नगरपालिका भइहाल्यो। अनि हो हो हो, यहाँ अनि यहाँबाट उत्पादित भएका विद्यार्थीहरूले राष्ट्रिय लेभलको चाहिँ नि राजनीति पनि गर्ने अवसर पाएका छन्। जस्तै अब लक्ष्मीप्रसाद सापकोटाका छोरा विदुर सापकोटा चाहिँ यहाँबाट जुन हाम्रा विद्यार्थी नै हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यस क्षेत्रबाट एमालेको तर्फबाट प्रतिनिधित्व गरेर राष्ट्रिय स्तरको राजनीतिमा पनि जानुभयो। र त्यस्तै पारिपट्टि गएर गोकुल बास्कोटा जो पनि यहाँकै चाहिँ नि उत्पादन हो, यहीँ पढ्नुहुन्थ्यो, उहाँ पनि अब चाहिँ नि राष्ट्रिय राजनीतिमा आबद्ध हुनुभयो। र यहाँ धेरै चाहिँ नि ऊर्जाशील युवाहरूको ऊ पनि भएको छ। अब यसै सन्दर्भमा यो मन्दिरको ठाउँमा आइपुगेको छ। कविता वाचनको कुरा सरले गर्नुभयो।
आज घुम्तीको कवि घुम्ती गोष्ठी पनि भएको हुनाले 163औँ असारको दोस्रो शनिबार मन्दिरको दर्शन गर्दा भगवानप्रति आस्था प्रकट हुने गीत कविता।
हो हो हो, त्यो हिसाबले मैले हजुरलाई चाहिँ नि दुईटा सुसेली यहाँ सुनाउँछु भजनमा।
हजुर, हुन्छ हुन्छ हजुर।
नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। विघ्नहर्ताय विघ्नहर्ताय गणपति गणेश विघ्नहर्ताय, लम्बोदराय लम्बोदराय गणपति गणेश विघ्नहर्ताय। आज मैले घुम्ती कवि गोष्ठीको 163औं श्रृङ्खलालाई यिनै महादेवको चरणमा ल्याएर यिनै दुईटा सुसेलीहरूका साथ यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
अब यही मन्दिर प्राङ्गणमा हामी अर्को कविता श्रवण गर्नेछौँ। ल,
मेरो कविताको शीर्षक छ ढुङ्गो। म ढुङ्गो धरतीको यस अवनीको सृष्टि जड हुँ। म यो धरती बोक्ने भुवनभरिको उच्च बल हुँ। हुँ साँच्ची धरतीको सकल रचना जान्दछु म त। म भित्रै छन् सारा लय विलयका काव्य कविता। म आफै धरतीको रस रौस खोल्ने अधर हुँ। म लड्दै गुड्दैमा कण कण धुलौटे बगर हुँ। मलाई पुज्नेले अलिकति पुजे देव दिलमा। मलाई बुझ्नेले जति पनि बुझे सृष्टि रचना। मलाई बुझ्नेले अलिकति बुझे देव दिलमा। मलाई बुझ्नेले जति पनि बुझे सृष्टि रचना।
ल एकछिन साइलेन्स है त।
ब्यालेन्सै नलाग्यो।
ल है, नमस्कार, म ध्रुवराज थापा पुरुष, काभ्रे पनौती, हाल कपन, काठमाडौँ। मेरो कविताको शीर्षक छ कलमका दुश्मनहरू। मेरो कलमका दुश्मनहरू, ती दुश्मनहरूलाई मेरो कलम राम्रो लाग्दैन। उनीहरू मेरो कलमले उनीहरूका भजन लेखोस् भन्छन्, सधैँ सधैँ उनीहरूका गीत गाओस् भन्छन्, उनीहरूका भाकामा झुकोस् भन्छन्, तर झुक्दै झुक्दैन। स्वाभिमानी छ मेरो कलम, किनकि निर्मम प्रहार गरिरहन्छु उनीहरूलाई। भयङ्कर डरलाग्दो गोमन साँपलाई बिर्साउँछन् उनीहरू। कलमका दुश्मनहरू उनीहरूको इसारामा मेरो कलम नाचोस् भन्छन्, हो कठपुतली ठान्छन् उनीहरू मेरो कलमलाई। मेरो कलम उनीहरूदेखि डराओस् भन्छन्, थर्र कामोस् भन्छन्। अह, मेरो कलम कहिल्यै विचलित हुँदैन, उनीहरूका भाका टुट्दैन, उनीहरूसँग कहिल्यै निहुरिँदैन पनि र बलात्कृत हुन चाहँदैन उनीहरूबाट मेरो कलम। त्यसैले कलमका दुश्मनहरू मेरो कलम धुल्लो पिठो पार्न चाहन्छन्। रावणी हुङ्कारमा आक्रमक छन् उनीहरू, कहिले कविता लेख्न नसक्ने गरी कलमको टुप्पो भाँच्न चाहन्छन्। तर पनि उनीहरूसँग सिँगौरी खेल्न छाती फर्काएर चट्टाने हिम्मत बोकेर निर्भीक ठिङ्ग उभिएको छ मेरो कलम। धन्यवाद।
यहाँ उपस्थित सबैमा मेरो न्यानो अभिवादन। म बारा दाहाल आज हजुरहरूको सामु एउटा छोटो कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश। नेपाल हाँसे नेपाल बाँचे हामी नि बाँचौँला, यो देश हाम्रो गौरव राम्रो मानेर नाचौँला। चाँदीका भित्ता सुनौला देख्छु बिहानै हिमाल, चाहिँदैन स्वर्ग मलाई स्वर्ग छ आफ्नै नेपाल। सत्यको साथ बुद्धको हात शिरमा हाम्रो छ, यी बहुभाषी जाति र धर्म मिलेको राम्रो छ। अशान्त पार्न द्वन्द्वको बिउ जानेर नझार, पुर्खाको नासो सन्ततिलाई राख्नु छ बचाएर। यो जन्मभूमि जननी हाम्रो स्वर्ग झैँ अर्थ छ। देशको लागि नबग्ने भए रगत व्यर्थ छ। जे गरे पनि गर्नु छ आजै देशको हितमा। रहुन्जेल धरती रहोस् यो देश भाइचारा प्रीतमा। धन्यवाद।
गर्छौँ। विमल सर, आफ्नो कविता।
नमस्कार, नमस्कार गङ्गा सर, धन्यवाद। मैले वाचन गर्ने कविताको शीर्षक छ माया। माया। बिर्सियौ वा सम्झाउनुपर्छ, बिर्सियौ वा सम्झाउनुपर्छ हिजोका सबै कसरत करतुत बनेको। बिर्सियौ वा सम्झाउनुपर्छ हिजोका सबै कसरत करतुत बनेको। दुई हातले ल्याप्ची लाउन रातभर जागराम बसेको, दुई हातले ल्याप्ची लाउन रातभर जागराम बसेको। अरबौँ खरबौँको धक्कु लगाएर, अरबौँ खरबौँको धक्कु लगाएर दिउँसै तारा झारेको। बिर्सियौ वा सम्झाउनुपर्छ हिजोका सबै कसरत करतुत बनेको। परिणाम हातमा भुस परेको, परिणाम हातमा भुस परेको, खै अहिलेसम्म एक थोपा पश्चातापको आँसु, खै अहिलेसम्म एक थोपा पश्चातापको आँसु, न परेला पुछेको देखियो न माटो भिजेको पाइयो, न परेला पुछेको देखियो न माटो भिजेको पाइयो। तैपनि सलाम छ बचे खुचेको देशभक्तिलाई, तैपनि सलाम छ बचे खुचेको देशभक्तिलाई। जिब्रो चिप्लियो वा नियत सत्ताको भविष्यमा देखिने नै छ, जिब्रो चिप्लियो वा नियत सत्ताको भविष्यमा देखिने नै छ। चरम राष्ट्रवादी हुनकै लागि कुर्सी भाँच्न खोजेकोमा, हङ्गामा गरेरै भए पनि आस्था प्रकट गर्न सकेकोमा। चरम राष्ट्रवादी हुनकै लागि कुर्सी भाँच्न खोजेकोमा, हङ्गामै गरेर भए पनि आस्था प्रकट गर्न सकेकोमा बल्ल आँखा उग्रियो हो, बल्ल आँखा उग्रियो हो कि अझै अभिनयमै छौ। साँच्चै जागेको भए अनुभूत भयो होला, साँच्चै जागेको भए अनुभूत भयो होला, घाउ कसरी पोल्दो रहेछ, माटोको माया कतिको हुँदो रहेछ, घाउ कसरी पोल्दो रहेछ, माटोको माया कतिको हुँदो रहेछ। धन्यवाद।
धन्यवाद विमल अर्यालज्यू। यसै गरी घुम्ती कविका पूर्व अध्यक्ष रामचन्द्र दाहालज्यू त्यो कविता एउटा राख्न यहाँ आउँदै हुनुहुन्छ। कवि रामचन्द्र दाहालज्यू।
नमस्कार सबैमा। आज हामी घुम्ती कवि गोष्ठीको 163औं शृङ्खलामा उपस्थित भएका छौँ। हाम्रा भर्खरै 40-45 जना जति कवि कवयित्रीहरूले कविता वाचन गरिसक्नुभयो। अब हामी कार्यक्रम छुट्याउँदैछौँ र अन्तिममा यसो एउटा कविता म पनि सुनाएर बसी बिहालो यसो आजको कार्यक्रम सम्पन्न होस् भन्न चाहन्छु। मैले छोटो खोज्दाखेरि यो थपडी बजाउन् छिमेकीहरू भन्ने भेटाएँ। उनी सामान्य मानिस जस्तै छन्, उनी सामान्य मानिस जस्तै छन्, तर सामाजिक चिन्तामा डुबिरहन्छन्, विकृतिजन्य उत्खनन गरिरहन्छन्, चर्केको मन मस्तिष्क बोकेर सधैँ विषयगत चित्त दुखाइरहन्छन्। मानिसले मानिसलाई भ्रम छरेर किन देखाउँछ रङ्गीन सपना? मान्छेले मानिसलाई भ्रम छरेर किन देखाउँछ रङ्गीन सपना? फोस्रा सहानुभूति र मानवता, 21औं शताब्दीको मानिस र मानवता खै कहाँ छ विश्व बन्धुत्व र भातृत्व? यत्र तत्र हत्या हिंसाको समाचार छ। स्वयं मानव अधिकारले पनि अपराधका श्रृङ्खला हेरिरहेछ। ठुलो माछाको पक्ष पोषण गरेर, ठुलो माछाको पक्ष पोषण गरेर न्यायालयहरूमा मत्स्य न्याय मौलाइरहेछ। भेदभावका अर्घेल्याइहरूमा, भेदभावका अर्घेल्याइहरूमा, रङ्गभेदका अग्निकुण्डहरूमा जिउँदै जलेर धन्न धन्न बाँचिरहेछ मानिस एकपछि अर्को पीडा सहेर, एकपछि अर्को पीडा सहेर किन मर्छ मानिस बारम्बार, एकपछि अर्को पीडा सहेर किन मर्छ मानिस बारम्बार। एक मनले त यस्तो लाग्छ हजुर, एक मनले त यस्तो लाग्छ हजुर, शरीरबाट झिकौँ र प्राण एकैपल्ट विभत्स मरौँ, छादेर मनका पीडाहरू यही माटोमा विलय बनौँ। शरीरबाट झिकौँ र प्राण एकैपल्ट विभत्स मरौँ, छादेर मनका पीडाहरू यही माटोमा विलय बनौँ। असरल्ल हाम्रा लास हेरेर, असरल्ल हाम्रा लास हेरेर चौबाटाहरूमा खित्का छाडुन् शासकहरू। असरल्ल हाम्रा लास हेरेर चौबाटाहरूमा खित्का छाडुन् शासकहरू। उपहास गरून् गद्दीबाट र थपडी बजाउन् छिमेकीहरू। उपहास गरून् गद्दीबाट र थपडी बजाउन् छिमेकीहरू।
गद्दीबाट र थपडी बजाउन् छिमेकीहरू।
धन्यवाद।
यसरी घुम्ती कविको 163औं शृङ्खला आज सम्पन्न भएको छ। दुर्गा अधिकारी सरलाई यो घुम्ती कवि गोष्ठीको सम्पन्न गरिदिनु हुन, विसर्जन गरिदिनु हुन म अनुरोध गर्दछु।
विसर्जनको।
हस् सर, धेरै धेरै धन्यवाद। आज रमाइलो भयो। हामी काठमाडौँदेखि यहाँ कश्यपेश्वर महादेव मण्डनदेउपुरमा आइपुग्यौँ र यो नगरपालिकाको प्राङ्गणमा रहेको यो कश्यपेश्वर महादेवको प्राङ्गणमा रहेर आज यति धेरै चाहिँ काठमाडौँदेखि आएका र यहाँका कविहरूले कविता वाचन गर्न पायौँ र एकदम हर्षविभोर छौँ, खुसी छौँ र यहाँ सहभागी सहयोगी सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद दिँदै म आजको यो कार्यक्रम यहीँ समापन भएको निवेदन।
गर्दै अरू कविहरूलाई साउनको दोस्रो शनिबार होइन
साउनको दोस्रो शनिबार फेरि हाम्रो जहिले पनि दोस्रो शनिबार चाहिँ बिहान 7:30 बजी हुन्छ। स्थान हामी पछि तोक्छौँ र त्यही हिसाबले चाहिँ उपस्थित सम्पर्क गर्न सक्नुहुन्छ र उपस्थित हुन सक्नुहुन्छ।
यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
यसको लागि यो जानकारी पनि दिँदै म आजको चाहिँ सभा यहीँ विसर्जन भएको चाहिँ निवेदन गर्नु अगाडि हाम्रो फोटो लिइराख्नुहुने गङ्गा सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै म यो कार्यक्रम विसर्जन भएको निवेदन गर्दछु। हस्, धन्यवाद।
हामी
गाउँहरू चाहिँ छ र थाहा छैन।
यो विद्यालयको माथि ढकालको घरमा आएको छु र यहाँ एकजना दिदी हुनुहुन्छ। यही त हो गाउँको घरायसी खाना पकाउने समयमा हामी आइपुगेका छौँ र सुटुक्क मैले यो ठाउँको बारेमा दिदीसँग केही कुरा गर्दैछु। दिदी, यो तल फाँट धेरै देखिन्छ, यो फाँट, नमस्कार, हजुरको नाम बताइदिनु न।
मेरो नाम पवित्रा दाहाल ढकाल हो।
पवित्र दाहाल ढकाल। यहाँ तल कहाँ बस्नुहुन्छ?
म चाहिँ कुन्ता बस्छु। कुन्ता बेसी नै हो यहाँ ठाउँको नाम चाहिँ।
ए कुन्ता, यो कुन्ता बेसीमा के छ त्यस्तो विशेषता? फाँटहरू धेर भएर, अन्नहरू धेर फल्ने भएर, बेसी भएर मान्छेहरू बढी यहाँ बस्नुहुन्छ कि के छ? अलिकति यो ठाउँको बारेमा बताइदिनु न।
होइन, अन्नहरू त गर्मी त धेरै नै गर्मी छ, झन्डै अब तराई हाराहारी नै छ। भयो नि अन्न बालीहरू त सबै थोक उत्पादन हुन्छ यहाँ। एक वर्षमा 3 बाली 4 बाली हुन्छ।
विशेष गरी के उत्पादन हुन्छ यहाँ?
विशेष गरी आलु, धान, मकै अनि अरू तरकारी बाह्रै महिना जे तरकारी लाउँदा नि हुन्छ कि पानी नि राम्रै सुविधा छ।
हजुरहरूले पनि बेच्ने गरी यहाँ आलुहरू तरकारी
बेच्ने गरी नै आलु नै मैले 150 बोरा जति बेचेँ होला।
एक बोरामा कति केजी हुँदो रहेछ?
एक बोरामा कति केजी हुन्छ? 50, 55, धेरै भयो 60।
त्यो उत्पादनसँग यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? मेहनत र त्यो
उत्पादनसँग त धेरै सन्तुष्टि नै हो। यो वर्ष भाउ नपाएर चाहिँ धेरै नै घटाइ भयो, मल बिउ नै उठेन है। त्यसको चाहिँ
किसानका समस्याहरू केही छन् भने के के होला नि त ती?
किसानका समस्या त धेरै छन्। हेर्नु न, बाली लाउने बेला मल पाइँदैन भन्ने बेला रासायनिक मल पाइँदैन, अनि त्यसपछि बेच्ने बेलामा त्यही त हो नि, किसानले दुःख गरो गरो भाउ पाउँदैन।
बजार भाउ पाइँदैन। यो सबै मिलाउने काम चाहिँ कसको हो जस्तो लाग्छ? किसानलाई टाइममा मल बिउ दिने अनि उत्पादित सामानलाई किन्ने उचित दाममा पालिकाले गर्नु पर्ला कि अरू कुनै निकायले? हजुरहरूलाई के लाग्छ?
अब यो त अब हाम्रो आफ्नै देशको उत्पादनलाई बढी प्रोत्साहन दिएर अब विदेशीहरूलाई रोक गरेर हो कि उताबाट ल्याउने उत्पादन कम गरेर आफ्नो
यहाँहरूले विषादीहरू चाहिँ हाल्नुहुन्छ कि हुन्न?
विषादी चाहिँ प्रयोग गर्ने गरेको छ।
छ? ए, त्यसले असर गर्दैन किसानलाई?
होइन, त्यस्तो कडा कडा बिख त होइन, भयो नि सामान्य नहाले त फल्दै फल्दैन, रोग लाग्छ, के गर्ने हेर्नु।
कतिपय किसानहरू पनि त्यो विषादीको कारणले समस्यामा परे।
अब समस्यामा त खोइ त्यस्तो त थाहा छैन, पछि पछि रोग त लाग्ला नलाग्ला त भन्न सकिँदैन। हाल्न त हाल्ने
अनि हजुरहरूले चाहिँ त्यो बारीमा फलाएको जुन औषधि पनि हालेको हुन्छ त्यो चाहिँ खाने गर्नुभएको छ कि?
खाने गरेछ यी सबै आफूले, पहिला नखाइ त कहाँ खाने गरेछ,
ए ए ए हाल्न चाहिँ हालिन्छ, कम हालिन्छ भनौँ न।
कम हालिन्छ, त्यस्तो कडा कडा हालिँदैन, नर्मल भनौँ।
धन्यवाद।
अहिले त जेमा नि विषादी नहाली केही फल्दैन हेर्नु, मकै उम्रेपछि बिख हाल्नुपर्छ, अनि किराले सबै नत्र बोट काट्छ,
फल्दैन, कीटाणु मार्नु पर्यो होइन, बोडीमा लाई लाग्छ होइन।
बोडीमा लाई लाग्छ, बोडीमा नि कति किरा लाग्छ।
ल ल धन्यवाद। तल यसो एकछिन खाना खाने काम हुँदैछ, त्यही भएर सुटुक्क माथि आएको है, नरिसाउनु ल।
हवस्, किन रिसाउनु।
हामी मण्डन देउपुरको कुन्ताबेसीमा छौँ। यहाँ एउटा विद्यालय नवप्रतिभा इङ्ग्लिस स्कुलको यो ग्राउन्डमा कार्यक्रम हुँदैछ। प्रिन्सिपल सर यहाँ हुनुहुन्छ। सर, हजुरको अलिकति परिचय राखिदिनु न।
नमस्ते, म चाहिँ होमप्रसाद चौलागाई, यो विद्यालयको संस्थापक प्लस प्रिन्सिपल। हामी केही समय अगाडिदेखि जोगिटार मण्डनदेउपुर नगरपालिकाको 10 नम्बर वडा जोगिटारमा थियौँ। हामीले 2 वर्ष टोटल्ली व्यतीत गरेर यो तेस्रो वर्षको यो सेसन हामी रनिङ गरिरहेका छौँ। यो खास गरी त्यति बेला आदरणीय व्यक्तित्व साहित्यकार स्वर्गीय रमेश विकलज्यूले खास गरी उहाँको पुत्रहरू महेन्द्र चालिसे सरले चाहिँ हामी चाहिँ किन नगर्ने त, चाहिँ सहरमा मात्रै एकदमै शुल्कमा अनि प्राइभेट अनि अङ्ग्रेजी माध्यमको पढ्ने किन गर्ने त, हामी यहाँ पनि माझी कम्युनिटीलाई जोडौँ, सीमान्तकृत कम्युनिटीलाई जोडौँ, सर्वसुलभ शिक्षाको वातावरण बनाउँ भनेर जो सुरु गर्नुभएको थियो, आज एउटा असाध्यै महत्त्वपूर्ण अवसर जुरेको छ। उहाँ त्यति बेलाको संस्थापक, उहाँको चाहिँ एउटा पुस्तक क्षितिजका रङहरू आज त्यसको लोकार्पण विमोचन पनि हुँदैछ। अनि सरसँग के भयो भन्नुहोला भने, लौ न त तपाईँहरूले सहयोग गर्नुहुन्छ भने गरौँ, मिलेर गरौँ भन्नुभयो। यो सन्दर्भमा हामीले आज यो कार्यक्रम यहाँ राखेका छौँ। हामी असाध्यै खुसी भएका छौँ। यो एक हिसाबले कुरा गर्ने हो भने मण्डन देउपुरकै गौरवको प्रोग्राम हो।
यहाँ धेरै टाढाबाट लेखकहरू अब साहित्यकारहरू आउनु भएको छ। यो ठाउँको पनि अलिकति परिचय राखिदिनु न सर।
यो चाहिँ खास अहिले त्यति बेलाको 3 देउपुर, गैरी विश्वनाथ देउपुर, बाल्लापाटी देउपुर, नयाँ गाउँ देउपुर प्लस 4 मण्डन, जैस्थोक मण्डन, ज्याम्दी मण्डन, चन्देनी मण्डन र महास्थान मण्डन, 3 देउपुर 4 मण्डन मिलेर चाहिँ यो मण्डन देउपुर नगरपालिका यो पछिल्लो समयको राज्यको पुनर्संरचनाको क्रममा बनेको नगरपालिका हो। यो नगरपालिका शिक्षामा अगाडि छ। हामी काभ्रेका 13 पालिकाहरूमध्ये मण्डन देउपुरले शिक्षाको क्षेत्रमा आफूलाई एकदमै मेहनत गरिरहेको छ। त्यो सन्दर्भबाट हामीहरू पनि यो चाहिँ संस्थागत हिसाबले पनि अगाडि बढेका छौँ। स्कुललाई व्यवस्थित गरिरहेका छौँ। प्लस यो साहित्यिक कुराहरूमा पनि पछिल्लो समय के भइरहेको छ भने किताब पढ्ने, त्यो पनि सीमित पढ्ने, पढाइ भने चाहिँ किताब मात्रै हो भन्ने खालको भएको कुरालाई चाहिँ हामी यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर पछिल्लो समय साहित्यलाई ध्यान दिइरहेछौँ।
कार्यक्रम यहाँ हुँदैछ र यो टाढाबाट साहित्यकारहरू आउनु भएको छ। यो स्थानीयहरूलाई चाहिँ यो कार्यक्रमको सन्देश के दिन चाहनुहुन्छ?
धन्यवाद सरलाई। हामीले के गरेका छौँ भन्नुलाई भने निमन्त्रणा पनि गरेका छौँ। आज पनि यो कार्यक्रममा श्रद्धेय नगर प्रमुख टोकबहादुर वाइबाज्यू, उपप्रमुख विष्णुमणि नेपालज्यू लगायतका यो मण्डन देउपुरभित्रबाट राम्रो उपस्थिति हुने क्रम छ। एउटा सन्दर्भ के परेको छ भने आदरणीय व्यक्तित्व पूर्व मन्त्री राजेन्द्र खरेल चाहिँ को देहावसान भएको सन्दर्भमा भेटघाटको सन्दर्भले उहाँहरू उता जानुभएको छ। छिट्टै उहाँहरू यो कार्यक्रममा पाल्नुहुनेछ। यसको मेसेज हामीले प्रचारात्मक हिसाबले यो कार्यक्रम यसो हो, तपाईँहरू पनि आउनुपर्छ भनेर खास गरी साहित्यसँग जोडिनुभएका महानुभावहरूलाई थोरै भए पनि जोड्ने प्रयत्न गरेका छौँ।
धन्यवाद सर।